सबै आउनेहरू तपाईँलाई श्रद्धाञ्जली दिन आएका होइनन्। तपाईँले देख्नुभयो होला, यिनीहरू कसैको आँखा रसाएकै छैन। तपाईँको शव जलिरहँदा तपाईँको छेउमा बस्ने आफन्तहरूकै आँसु आउँछ। त्यसैले समयलाई उपयोग गर्नुहोस्, केही आफ्नो लागि युज गर्नुहोस्, केही अरूको लागि। समय घरिघरि आउँदैन। यो धुवासँगै तपाईँको अस्तित्व यहीँ मेटिएर जान्छ। तपाईँले फेरि यो समय, फेरि यो दुनियाँ कहिले पाउनुहुन्न महाशय। सकेसम्म आफूले आफूलाई समय दिनुहोस् र समयलाई सदुपयोग गर्नुहोस्।